चाहिँ I will be recording this one too. अनि सो तपाईँहरूलाई पछि जो जसले मिस गर्नुभएको छ त्यसलाई उहाँहरूलाई हेर्न सजिलो होस् है। So guys, we are live. अनि यस्टरडे हिजो चाहिँ हामीले नोटेसनहरूको बारेमा हेरेको थियौँ है। सन्ध्या, ओके, हाम्रो फर्स्टदेखि नै क्विक रिभिजन गर्ने हो भने हामीले सेट्स भनेको के भनेर पढेको थियो। हामी सेटको डेफिनेसन प्लस सेटको इक्जाम्पल हेरेको थियो। Example will be grade 8 होइन। र क्लास 8लाई अहिलेसम्म सेटको इक्जाम्पलको रूपमा हेरिरहेको छु ल। So we learn about three methods that are there for describing set है। सेट डिस्क्राइब गर्नको तिनवटा मेथडहरू। फर्स्टमा डिस्क्रिप्सन मेथड, जहाँ चाहिँ हामीले हाम्रो सेटमा भएको कमन भ्याल्युजहरू चाहिँ सरर लिस्ट गर्छौँ मात्रै, कमन भ्याल्यु के छ लेख्छौँ मात्रै। अनि लिस्टिङ मेथड हो हामी मेम्बर्सहरू को को हुनुहुन्छ त्यो सबैजना लेख्छौँ मात्रै होइन। Third one, set builder methods, where we use variables to show that अब त्यो उहाँहरूको कमन भ्याल्यु के छ भनेर। Okay, it keeps getting disconnected, don't worry है। अनि हामीले अर्को कुरा के पढेको थियो भने cardinal number, about cardinal number होइन। हामी कार्डिनल नम्बर भनेको के हो भनेर पढाएको थियो। अनि that is simply हाम्रो सेटमा जतिजना मेम्बर्स हुनुहुन्छ उहाँहरू त्यसलाई नै हामीले कार्डिनल नम्बरको रूपमा डिफाइन गरेको थियो है। सरी गाइस, स्क्रिन सेयर गरिरहेको थिएँ मैले। कार्डिनल नम्बरको बारेमा पढेको थिएँ अर्को हामीले। अनि सिमिलरली हाम्रो यो 8 नोटेसन्सहरूको बारेमा हामीले पढ्दै थियो। अनि हिजो मैले चारवटा नोटेसनहरूको बारेमा चाहिँ डिस्क्राइब गरेको छु, which I will be sweetly shortly describing now है त। Let's start है। हाम्रो फर्स्टमा चाहिँ एलिमेन्ट अफ भन्ने this E science है। This one हाम्रो ई साइनले के रिफर गर्छ भने चाहिँ कुनै पनि मेम्बर्स त्यो सेटमा बिलोङ गरेको छ भन्ने रिलेसन देखाउनको लागि चाहिँ we use this one element of भन्ने होइन। For example Sudip E grade 8 भनेको सुदीप बिलोङ्स टु ग्रेड 8 भनेर भनेको हो है। This element of भन्ने चाहिँ त्यसरी देखाउँछ। Not an element of भनेको चाहिँ कस्तो हो भने चाहिँ any member does not belong to a particular group भन्ने कुरा देखाउनको लागि चाहिँ हामीले not an element of भन्ने हाम्रो यो साइन युज गर्छौँ। जहाँ चाहिँ हाम्रो example as we can see Rahul does not belong to grade 8 भनेको राहुल भन्ने मेम्बर चाहिँ हाम्रो ग्रेड 8 भन्ने सेटमा हुनुहुन्न भनेर देखाउनको लागि चाहिँ we use this not an element of भन्ने हाम्रो साइन जुन छ त्यो। अनि अर्को छ यहाँ सबसेट भन्ने कुरा। सबसेटको कन्सेप्ट म बुझाउँछु तपाईँहरूलाई अहिले। सबसेट भनेको के हो त है त? Here, as we can see, if all the elements of one set belongs to another sets, then it is subset of B होइन। एउटा कुनै सेटको सबै एलिमेन्ट चाहिँ अर्को सेटसँग पनि मिल्छ भने चाहिँ हामीले त्यसलाई सबसेट भन्छौँ ल। As we can see the example, हाम्रो ए भन्ने सेट छ अनि ग्रेड 8 भन्ने सेट छ। अनि हाम्रो एमा भएको सबै जुन पनि मेम्बर्सहरू हुनुहुन्छ, that is Sudip, Raman, Abhi and Bipul also belong to the set grade 8 होइन। So that's how the figure is formed होइन। सबसेटको है यो not a subset of भनेको चाहिँ when all the members of one set does not belongs to all the members of another set है भन्न खोजेको चाहिँ। As you can see in the examples, the grade 8 has Sudip, Raman, Abhi, Bipul, Nirjala and Sandhya, while the grade A has Sudip, Raman, Rahul, Bipul. यसमा सबैको कुरा कमन छैन है। For example in grade A we have Rahul चाहिँ हाम्रो छुट्टै हुनुहुन्छ भने ग्रेड 8मा चाहिँ निर्जला सन्ध्या छुट्टै हुनुहुन्छ नि त होइन। सुदीप, रमन, विपुल मात्रै कमन हुनुहुन्छ। सो दुवै सेटमा हाम्रो केही छुट्याउन मिल्ने मेम्बर्सहरू हुनुहुन्छ नि त होइन। So that's how we can say that the grade A is not a subset of grade 8 है। त्यसको रिलेसन त्यसरी देखाइन्छ है। So subset or equal to भन्ने कुरा परेको छ। अर्को कुरा छ है हाम्रो, when all the elements of one set belongs to another elements another set, अब त्यो चाहिँ अब subset. As we can see, हाम्रो एक्जाम्पलमा बी र ग्रेड सेट बी र सेट भन्ने छ हाम्रो है गाइज। You can से हाम्रो बी भन्ने छ एउटा, अर्को सी भन्ने छ। अब यसमा निर्जला र सन्ध्या दुवैजना हुनुहुन्छ नि त होइन। अब के भयो भने हाम्रो निर्जला र सन्ध्या मात्रै हुनुहुन्छ दुइटैमा होइन। अनि there are two members plus they both are the same भनेपछि what we can say is, how we can show the relation is B is great subset and equal to C, किनभने हाम्रो दुईजना मेम्बर्स हुनुहुन्छ, दुईजना नै हाम्रो के को को हुनुहुन्छ, निर्जला सन्ध्या हुनुहुन्छ। They both are same and in both and equal number हुनुहुन्छ है। So they are subset and equal to. अनि हामीले हिजो गरेको लास्ट रिभिजन चाहिँ के हो भने युनियनको कुरा हामीले पढेको थियो है। If the elements of two sets are combined without either of the repeated elements भन्न खोजेको चाहिँ दुवै सेटको, हाम्रो दुवै सेटको हाम्रो इलिमेन्ट्सहरू हुनुहुन्छ वा इलिमेन्ट्सहरूलाई हामीले लिस्ट डाउन गर्छौँ युनियनमा चाहिँ विदाउट रिपिटिङ देम है। हाम्रो के छ, Sudeep, Raman, Nirjala is here and Nirjala, Sandhya, Mrigan is here. हाम्रो सबै यहाँ हुनुहुन्छ होइन, हाम्रो ए युनियन बीमा हुनुहुन्छ, तर निर्जला दुईचोटि आउनु भएको छैन। Means we have to list down two times, but हामीले युनियनमा चाहिँ के गर्छ भने हामीले एकचोटि मात्रै लिस्ट गर्छौँ विदाउट रिपिटिङ। भनेपछि हाम्रो जुन सब भएको सबै मेम्बर्सहरूलाई चाहिँ without repeating we just list it down. That is as simple as that है, युनियनको कन्सेप्ट है। So guys, I explain six of the things है त। Does anyone have a problem with any of the concept? कुनै त्यो सेटको कन्सेप्टमा कुनै कसैलाई गाह्रो छ भने you can say, otherwise you can say the like button if you want me to move forward. अभिले बुझ्नु भएको छ, that's good है। People, Raman, Nirjala, Mrigan, Sandhya, Ram, Prashant, Rabina. Okay guys,
Yes, sir.
Okay, रामको नाम रामै हो? I mean, I don't think there is another Ram in grade 8. Grade 8 मा राम हुनुहुन्थ्यो र?
Yes, sir.
Yes, I was asking Ram, what is your name? What is your name? I mean, is that your own ID? तपाईँको आफ्नो आइडी हो रे?
दिदीको।
ओके, अनि तपाईँको नाम रामै हो?
Yes, sir.
Okay, I'm sorry, I was just making you sure है। Okay. Okay, I will move on to the next notation, okay. Okay, as in 7 number, as you can see, हाम्रो इन्टरसेक्सन भन्ने कुरा छ है। इन्टरसेक्सन कन्सेप्ट चाहिँ कस्तो छ भने चाहिँ होइन, तपाईँले जुन कुरा चाहिँ रिपिट भएको छ त्यही कुरा मात्रै लेख्नुपर्छ। For example, as you can see in the example है, ग्रेड सेट ए भन्नेमा हाम्रो को को हुनुहुन्छ? सुदीप, रमन, निर्जला होइन। अनि सेट बीमा को को हुनुहुन्छ? निर्जला, सन्ध्या, मृगेन। यो दुइटामा कमन कुरा हाम्रो के छ त? निर्जला भन्ने मात्रै कमन हुनुहुन्छ त होइन। So what we do is while we so A intersection B भन्ने कुरा देखाउन खोज्दा चाहिँ हाम्रो के हुन्छ, हाम्रो निर्जला भन्ने मात्रै हाम्रो मेम्बर आउनुहुन्छ। भनेपछि हाम्रो युनियनमा हामीले सबै कुरा मिक्स म्याक्स गरेर विदाउट रिपिटिङ देख्छौँ भने हाम्रो इन्टरसेक्सनमा चाहिँ के गर्छौँ भने चाहिँ जुन कुरा चाहिँ रिपिटेड छ, that is Nirjala, that we write it down here. Okay guys, okay, म अर्को कन्सेप्ट बोल्छु, that is not a होइन, not a or A complement पनि भनिन्छ है। Not A or A complement refers to this sign होइन, which means all the members of set, which means all the members excluding set A भनेपछि यो Not ए बुझ्नको लागि चाहिँ तपाईँहरूले युनिभर्सल सेट भन्ने कुराको एउटा कन्सेप्ट बुझ्नुपर्छ ल। युनिभर्सल सेट भन्ने कन्सेप्ट त्यो अलिक पछि आउनु आउँछ होइन, तर I will just give you a hint. कुनै पनि सेट छ नि, जस्तै मैले क्लास सेट भन्छु अहिले, क्लास सेट भन्ने सेट डिफाइन गरेको छु। त्यो क्लास सेट भन्ने सेटमा तपाईँहरू क्लास सेटको सबैजना पर्नुहुन्छ, no matter that is boy or girl or 13 years old, 14 years old, 15 years old, सबैजना पर्नुहुन्छ होइन। तपाईँकै क्लास सेटभित्रबाट I can make numerous other सेट्सहरू होइन। सो हाम्रो के भयो भने क्लास सेट भन्ने एउटा युनिभर्सल सेट भयो। किन? Because class सेटमा सबैजना इन्क्लुड हुनुहुन्छ नि त होइन। So what I am creating this is set A, set B भनेको चाहिँ अरू सबसेटहरू चाहिँ एउटा सेटको ब्रान्चेसहरू बनाइरहेको छु क्या होइन। So here we can see एक्जाम्पलमा होइन, ए भन्ने सेट छ एउटा, एउटा बी भन्ने सेट छ। एमा को को हुनुहुन्छ? सुदीप, रमन, निर्जला। बीमा निर्जला, सन्ध्या, मृज्ञान। अब what we do in A complement भनेको भन्छ होइन, हाम्रो ए माइनस बी हुन्छ। ए माइनस बीमा चाहिँ के हुन्छ भने हाम्रो कमन चाहिँ जुन छ नि, कमन that is Nirjala. निर्जलालाई चाहिँ we throw it out from set A होइन। अनि what remaining is Sudeep and Raman, and we just write is Sudeep and Raman भनेपछि जुन कुरा चाहिँ कमन छ नि होइन, त्यो कमन कुरालाई फालेर हामीले what is left चाहिँ कुरा चाहिँ लेख्छौँ ल। इन not ए वा ए कम्प्लिमेन्ट भन्ने कुराहरूमा चाहिँ that is हामीले सबट्र्याक्ट गरेको जस्तै हो, तर सेट सबट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भने हाम्रो इलिमेन्ट्सहरू फाल्छौँ ल। We do A minus B अथवा कुनै युनिभर्सल सेट माइनस ए गर्छौँ होइन। What is remaining चाहिँ अनि हामीले लेख्छौँ। That is A complement भनेको चाहिँ के हुन्छ भने युजली हाम्रो यहाँ के छ, सुदीप रमन निर्जलामा Nirjala is gone because she is here too होइन। So Sudeep and Raman is the concept of A complement कुरा ल। Okay, now for the next concept we have empty set. Empty set is very, very, very much easy. I will tell you why. Because यदि सेटमा केही पनि छैन भने that is empty, as simple as that होइन। If any set होइन, if any set that is empty, does not have any kind of members होइन, that is empty set, and we denote it by like this circle and cutting it off है। Okay, this much we have हाम्रो नोटेसनमा चाहिँ होइन। So does anybody have anything on the notation thing, or are you सबैजनालाई बुझ्नु भएको छ? Abhi gets it fast. Abhi gets it fast. Eh? Okay, people man. Okay, nice, nice.